100% समाचारमा स्वागत छ। म कालिका शिवाकोटी। सुरु गरौँ 100% समाचार। रसिया र साइबेरियाको औपचारिक भ्रमणका लागि परराष्ट्र मन्त्री प्रदीप गेवाली त्यसतर्फ प्रस्थान। मङ्सिर 9 गते परराष्ट्र मन्त्री गेवालीको प्रतिनिधि मण्डलले फ्रान्सेली समकक्षी सेर्गेई लाभ्रोभसँग भेटवार्ता गर्नुहुने। रुसी राजनीतिक दलका उच्च अधिकारीका साथै रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई नेपाल भ्रमणको निम्तो दिने कार्यक्रम। मस्कोमा रहँदा गैरआवासीय नेपाली संघका पदाधिकारी र उद्योगीहरूसँग पनि भेटवार्ता गर्ने। मस्कोपछि मङ्सिर 11मा परराष्ट्र मन्त्री गेवाली साइबेरियाको राजधानी बेलग्रेडमा नेपाल साइबेरिया कूटनीतिक सम्बन्ध 60 वर्ष पुगेको अवसरमा आयोजित विशेष समारोहलाई सम्बोधन गर्नुहुने। मन्त्री गेवाली मङ्सिर 14 गते शनिबार स्वदेश फर्कने कार्यक्रम। सरकार शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउन प्रतिबद्ध रहेको गृहमन्त्री रामबहादुर थापाको भनाई। नेपाली जनताको एकतालाई कायम राख्न सरकारले शान्ति प्रक्रियालाई छिट्टै टुङ्ग्याउने गरी काम गरिरहेको पनि जानकारी। सरकारले राखेको समृद्ध नेपाल सुखी नेपालीको आकांक्षालाई हासिल गर्न पनि शान्ति आवश्यक रहेको भनाई। सरकारले सुशासन र राष्ट्रिय एकतालाई जोड दिएकाले यसलाई प्राप्त गर्न भगवान बुद्धका सन्देशलाई आत्मसात गर्नुपर्नेमा जोड। मङ्सिर 14 गते हुने उपनिर्वाचनको सुरक्षालाई ध्यान दिँदै व्यक्तिसँग रहेका इजाजत प्राप्त हतियार प्रहरीलाई बुझाउन गृह मन्त्रालयको आग्रह। 37 जिल्लामा हुने उपनिर्वाचनलाई निष्पक्ष, शान्तिपूर्ण र भयरहित वातावरणमा सम्पन्न गराउन मङ्सिर 10 गतेभित्र हतियार बुझाउन गृह मन्त्रालयको अनुरोध सहितको सूचना। काठमाडौँ स्थित भारतीय दूतावास घेराउ गर्न गएका 100X ग्रुपका सदस्यलाई प्रहरीद्वारा पक्राउ। भारतले अतिक्रमण गरेको नेपाली भूमि फिर्ता माग्दै सांकेतिक आन्दोलन स्वरूप राजदूतावास घेराउ गर्न गएका प्रदर्शनकारीमाथि प्रहरीको दमन। सरकारले नेपाली भूमि भारतले आफ्नो नक्सामा राखेको महिना दिन पुगिसक्न लाग्दा पनि ठोस कदम चाल्न नसकेको प्रति प्रदर्शनकारीहरूको असन्तुष्टि। नेपालले सेनालाई राष्ट्र र राष्ट्रियताको सुरक्षाका लागि राखेको बताउँदै अब सिमानामा लड्न पठाउने दिनहरू आइसकेको मिसन नेपालको भनाई। कृषि प्रणालीलाई उद्यमशीलतामा विकास गर्नेतर्फ आफ्नो ध्यान केन्द्रित गर्ने कृषि तथा पशुपन्छी विकास मन्त्री घनश्याम भूषालको भनाई। के कति कारणले कृषि क्षेत्रको विकास हुन सकेन भन्ने बारे आफूले गहन खोज गरी कृषि क्षेत्रलाई उद्यमशीलतामा ल्याउन पहल कदमी गर्ने प्रतिबद्धता। सरकारी प्राथमिकतामा पनि कृषि क्षेत्र भएकाले आधुनिक कृषि प्रणालीमा जोड दिने भनाई। डाक्टर सीके राउतको जनमत पार्टीद्वारा काठमाडौँमा रङ्गभेदी विरुद्ध एकता सभाको आयोजना। नेपालको राजनीतिक क्रान्ति र परिवर्तनमा मधेसीले अहम भूमिका खेले पनि मधेसीसँग हुने विभेद अझै कायमै रहेको अध्यक्ष डाक्टर सीके राउतको भनाई। मधेसी मूलका नेपालीहरूलाई काठमाडौँ लगायत मुलुकको सरकारी निकाय लगायत हरेक स्थानमा रङको आधारमा विभेद गरेको डाक्टर राउतको दावी। आर्थिक मेरुदण्डका रूपमा रहेको सहकारी विकासमा सरकारले विशेष ध्यान दिनुपर्ने पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको भनाई। सहकारीको विकासले आर्थिक रूपान्तरण हुने डाक्टर भट्टराईको विश्वास। सरकारको समृद्ध नेपाल र सुखी नेपालीको अभियानलाई राष्ट्रव्यापी बनाउँदै उपलब्धिहरूलाई संस्थागत गर्न सबैको जिम्मेवारी रहेको पर्यटन मन्त्री योगेश भट्टराईको भनाई। नेपालगञ्ज विमानस्थलको विस्तार र स्तर उन्नति गर्दै छिट्टै अन्तर्राष्ट्रिय उडान भर्न सक्ने गरी निर्माण थालिने जानकारी। प्रदेश 3 का मुख्यमन्त्री डोरमणि पौडेलद्वारा निर्माणाधीन भीमभेतीदेखि इपासम्मको सडकको अवलोकन। निर्माणाधीन सडकलाई समयमा नै निर्माण सक्न सम्बन्धित निकायलाई निर्देशन। अनुगमनका क्रममा स्थानीयवासीले गरे खानेपानीको गुनासो। प्रदेश 3मा खानेपानीको सुनिश्चितता गर्ने पौडेलको प्रतिबद्धता। हरेक जनताको घरमा खानेपानीको धारा जडान गरिने मुख्यमन्त्री पौडेलको दावी। प्रदेश 1 सरकारले नमुना आयोजनाको रूपमा लिएको घिनाघाट विराट चोक 4 लेन सडक निर्माणको काम तीव्र। भदौको अन्तिम साता शिलान्यास भएको सडक निर्माणको हालसम्ममा 20% काम सम्पन्न भएको जानकारी। 22.5 किलोमिटर लम्बाइ रहेको सडक विराटनगर प्रवेश गर्ने कोशी राजमार्गको विकल्पको रूपमा लिएको पूर्वाधार विकास कार्यालयको भनाई। विराटनगरको दोस्रो मूल ढोकाको रूपमा लिएको सडक निर्माणले समृद्धिको ढोका खोल्ने प्रदेश सरकारको विश्वास। ताप्लेजुङको एकमात्र सुकेटार विमानस्थल स्तर उन्नतिको काम सुरु। हाल धावन मार्ग 700 मिटर लम्बाइ र 20 मिटर चौडाइ रहेको विमानस्थल स्तर उन्नतिपछि 900 मिटरको बनाइँदै।
स्तर उन्नतिपछि जहाज विमानस्थलको उत्तर र दक्षिण दुवैतर्फबाट उडान तथा अवतरण गर्न सकिने प्राधिकरणद्वारा जानकारी। निर्माणका क्रममा विमानस्थल अवरुद्ध नगरी स्तर उन्नतिको काम गरिने प्राधिकरणको भनाई। रूपन्देहीको भैरवामा जारी पाँचौं लुम्बिनी महोत्सवमा पर्यटन क्षेत्रलाई विशेष महत्त्व। भ्रमण वर्ष 2020लाई महोत्सवले टेवा पुर्याउने लक्ष्य। सिँगारेर दुरुस्तै आकृतिमा बनाइएको लुम्बिनी स्थित मायादेवी मन्दिरको लिप्लिका छेउमा सेल्फी जोन सहितको बगैँचा निर्माण। मन्दिरको भित्री भागमा मुलुकलाई चिनाउने मुख्य 15 पर्यटकीय गन्तव्यको चिनारी देख्न पाउँदा अवलोकनकर्ता पनि खुसी। मुलुकका अधिकांश महत्त्वपूर्ण पर्यटकीय स्थलको आकृति बनाई महोत्सवमा राखिएको यसले हिमाल, पहाड र तराई बीचको सद्भावलाई कायम राख्ने अपेक्षा। चितवनको भरतपुरमा चौथो राष्ट्रिय कृषि यान्त्रिकरण प्रदर्शनी सुरु। विभिन्न 20वटा मुलुकका 2000 भन्दा बढी आधुनिक कृषि यन्त्र, औजार, उपकरण तथा प्रविधिहरू प्रदर्शनीमा राखियो। प्रदर्शनीको 70 जिल्लाका 35,000 भन्दा बढी कृषकले अवलोकन गर्ने र 10 करोड भन्दा बढी रकमको कारोबार हुने आयोजकको अपेक्षा। रूपन्देहीको तिलोत्तमामा उच्च प्रविधि जडित कपडा उद्योग सञ्चालनमा। तिलोत्तमा नगरपालिका वडा नम्बर 3 का 5 युवाको संयुक्त लगानीमा लिडास फेसन निटवेयर उद्योग सञ्चालन गरिएको सञ्चालकको भनाई। उद्योगमा प्रत्यक्ष रूपमा 70 जनाले रोजगारी पाएको पनि सञ्चालकहरूद्वारा जानकारी। लिडासमा उत्पादित कपडाहरू पोखरा, काठमाडौँ र बेलायतमा समेत निर्यात हुने। एक वर्षअघि हेटौडाबाटै मोटरसाइकल चोरी मुद्दामा धरौटी बुझाएर अदालतबाट छुटेका गिरोहका नाइकसहित 4 जना मकवानपुर प्रहरीद्वारा पक्राउ। पक्राउ पर्नेमा 12का ज्ञानेन्द्र चौधरी सहित 4 जना रहेको प्रहरीद्वारा जानकारी। उनीहरूका साथबाट पल्सर 220 सीसी र रोयल इनफिल्ड बुलेट बाइक बरामद भएको प्रहरीको भनाई। काठमाडौँको बल्खु सडकबाट लागु औषधसहित सर्लाही हरिवन नगरपालिका 11 का सूर्यबहादुर तिमल सिन्हा पक्राउ। पर्साको वीरगञ्ज महानगरपालिका 16 रजत जयन्ती चौकबाट लागु औषध नाइटाभेट 600 ट्याब्लेट सहित 3 जना पक्राउ। पक्राउ पर्नेमा सर्लाहीका प्रकाश लामा, झापाका मनोज कुमार र उदयपुरका रोशन थापा मगर। बाँकेको नेपालगञ्ज उपमहानगरपालिका 2बाट लागु औषध ब्राउन सुगर र नगद 70,000 रुपैयाँ सहित सुर्खेतका सुमित बोहरा पक्राउ। पाल्पाको निस्ती गाउँपालिका 3 का लालबहादुर विक भरुवा बन्दुक लगायतका हात हतियार सहित पक्राउ। ललितपुर, सप्तरी, दोलखा, बाँके, धनुषा र कञ्चनपुरका विभिन्न स्थानमा भएका छुट्टा छुट्टै सवारी दुर्घटनामा परी 7 जनाको मृत्यु। ललितपुर महानगरपालिका 11 युएन पार्क सडकमा बा 91 प 1301 नम्बर र बा 77 प 6793 नम्बरका मोटरसाइकल एक आपसमा ठोकियो। मोटरसाइकल दुर्घटनामा बा 77 प 6793 नम्बरको मोटरसाइकल चालक काठमाडौँ चाबहिलका सत्यम भट्टराईको मृत्यु। सप्तरीको हनुमान नगर कंकालिनी नगरपालिका 4 मधुवापुरको भित्री सडकमा स 1 त 7420 नम्बरको ट्र्याक्टरको ठक्करबाट शङ्कर शाहको मृत्यु। दोलखाको भीमेश्वर नगरपालिका 5 को सडकमा बा 2 ख 6204 नम्बरको बसबाट लडेर उर्मिला श्रेष्ठको मृत्यु। बाँकेको कोहलपुर नगरपालिका 11 चौराहा सडकमा भे 8 प 9678 नम्बरको मोटरसाइकल दुर्घटना हुँदा अर्जुन खत्रीको मृत्यु। कञ्चनपुरको कृष्णपुर नगरपालिका 2मा नम्बर नखुलेको स्कर्पियो जीपको ठक्करबाट बाजुराका रामबहादुर रोकाएको मृत्यु। सोही जीपको ठक्करबाट घाइते भएका कञ्चनपुर महाकाली नगरपालिका 2 का रामबहादुर ठगुन्नाको बाणी स्थित स्थानीय मेडिकलमा उपचार हुँदै। काठमाडौँको कागेश्वरी मनहरा नगरपालिका 7 कार्की गाउँमा सर्लाहीका शिवशङ्कर महतोको मोटरसाइकल पार्ट्स पसलमा विद्युत सर्ट भई आगलागी हुँदा करिब 12 लाख रुपियाँ बराबरको धनमाल जलेर नष्ट। कैलाली धनगढी उपमहानगरपालिका 12 जुगेडाका बमबहादुर सिंहको घरमा आगलागी हुँदा करिब 4 लाख रुपियाँ बराबरको धनमाल जलेर नष्ट। आगो निभाउने क्रममा घाइते भएकी बमबहादुरको श्रीमती कुन्ती देवी सिंहको प्रादेशिक अस्पताल सेती धनगढीमा उपचार हुँदै। सुनसरी भोक्राहा नरसिंह गाउँपालिका 5 का हलिन मिया समेत 4 जनाको घरमा विद्युत सर्ट भई आगलागी हुँदा 4 जनाको घर जलेर करिब 6 लाख रुपियाँ बराबरको धनमाल नष्ट। सिरियाको युद्धमा फँसेका ब्रिटेनका बालबालिकालाई घर फिर्ता ल्याउन लागेको ब्रिटेनका विदेश मन्त्रीको भनाई।
अबोध बालबालिकालाई युद्धभूमिको त्रास भोग्न बाध्य पारिएको भन्दै विदेश मन्त्री डोमिनिक राबद्वारा खेद व्यक्त। अमेरिकी विदेश मन्त्रालयद्वारा ट्रम्प प्रशासनले युक्रेनसँग गरेका संवादहरूको विवरण सार्वजनिक। सूचनाको हक सम्बन्धी कानुनको प्रयोग गरेर जानकारी माग गरिएपछि विवरण सार्वजनिक गरिएको जानकारी। विदेश मन्त्री माइक पोम्पेओ र ट्रम्पका निजी वकिल रुडी गुलानी बीच पटक पटक संवाद भएको सार्वजनिक विवरणमा उल्लेख। विवरणमा कुराकानीको विषयवस्तु भने खुलाइएन। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा एक उच्च कूटनीतिज्ञको निन्दा। युक्रेनका लागि पूर्व अमेरिकी राजदूत मरीले आफ्नो तस्बिर दूतावासमा झुन्ड्याउन नमानेको ट्रम्पको आरोप। ट्रम्पमाथि महाअभियोग लगाउने सम्बन्धमा भइरहेको अनुसन्धानको क्रममा बयान दिएका 12 जना मध्ये मरी पनि एक। निहित स्वार्थ या शर्त राखेर युक्रेनलाई दिँदै आएको सैन्य सहायता रोकेको राष्ट्रपति ट्रम्पमाथि आरोप। भारतको पश्चिम राज्य राजस्थानमा भएको बस दुर्घटनामा कम्तीमा 12 यात्रीको मृत्यु। दुर्घटनामा एक बालक र 5 महिला सहित 12 जनाको मृत्यु, अन्य 10 जना घाइते। नागौर जिल्लाको किशनगढ हनुमानगढ राजमार्गमा सडक डिभाइडरलाई ठक्कर दिँदा भएको थियो दुर्घटना। दुर्घटनाका घाइतेहरूको विभिन्न अस्पतालमा उपचार हुँदै। चिलीमा जारी हिंसात्मक प्रदर्शनबाट ज्यान गुमाउनेको संख्या 23 पुग्यो, 2000 भन्दा बढी घाइते। गत अक्टोबर 18 देखि सामाजिक र आर्थिक असमानताको विरोध गर्दै चिलीमा प्रदर्शन जारी। चिलीमा लोकतन्त्रको 3 दशकमा भएका सङ्कटहरूमा यो सबैभन्दा खराब समय भएको उल्लेख। चिलीमा मेट्रो टिकटको मूल्य वृद्धि भएको विरोधमा करिब 5 हप्ता अघिबाट हिंसात्मक आन्दोलन सुरु भएको थियो। मङ्सिर 15 गतेबाट आयोजना हुने 13औं सागको जिम्मा पाएको प्राविधिक समितिद्वारा आफ्नो कार्य विवरणबारे जानकारी। सागमा सहभागी भएका खेल सङ्घहरूसँग समन्वय गरी प्रशिक्षक एवं प्राविधिक जनशक्ति परिचालन, पदक निर्धारण, खेल स्थान एवं खेल अवधि निर्धारण, प्राविधिक पुस्तिका तयारी, प्रकाशन सम्बन्धी काम पूरा भएको जानकारी। केही दिनभित्र नै खेल स्थानको निरीक्षण गरी आवश्यक सल्लाह सुझाव दिने पनि जानकारी। नेपालमा हुन लागेको खेलमा विभिन्न 7 देशका खेलाडीले 317 स्वर्ण, 317 रजत र 481 कांस्य पदकका लागि प्रतिस्पर्धा गर्ने। करिब 3000 खेलाडीले प्रतिस्पर्धा गर्ने प्रतियोगितामा 29 खेल समावेश। अन्तर्राष्ट्रिय रेफ्री, जज, जुरी, अम्पायर लगायत उच्च स्तरीय प्राविधिक डेलिगेट्सहरूको व्यवस्थापनका लागि काम गरिसकेको पनि समितिद्वारा जानकारी। पाँचौं नेपालगञ्ज म्याराथनमा नेपाल आर्मीका नवराज साउदले मारे बाजी। आर्मीकै खगेन्द्र भाटलाई 16 सेकेन्डले पछि पार्दै साउद नेपालगञ्ज म्याराथनको उपाधि जित्न सफल। साउदद्वारा 2 घण्टा 25 मिनट 42 सेकेन्डमा दौड पुरा। पाकिस्तानको अन्डर 23 टिम बङ्गलादेशमा सम्पन्न एसिस इमर्जिङ एसिया कप क्रिकेटको उपाधि जित्न सफल। ढाकामा शनिबार भएको फाइनलमा आयोजक बङ्गलादेशको टिम 77 रनले पराजित। पाकिस्तानले दिएको 302 रनको फराकिलो लक्ष्य पछ्याएको बङ्गलादेश 43 ओभर 3 बलमा 224 रन जोड्दा अल आउट। 100% समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।